3 घन्टे बसाइले सम्पूर्ण रूपमा मन माझामाझ भयो, अब समूह व्यवस्थापन भयो।
पहिलो घाँसमै झिँगा परे जस्तो हो।
अब हाम्रो गुटभित्र पनि समस्याहरू भए हो कि। अब विशेषतः शेखर दाई र गगनजीको बिचमा समस्याहरू आयो नि त होइन, सुन्यो नि त होइन, बाहिर सुन्यो। अब यो लुकाएर नै हुँदैन होइन, यो लुकाएर पनि हुँदैन।
हाम्रो बिचमा असमझदारीहरू धेरै बनेका हुन्। मूलभूत रूपमा राजनीतिक विषयलाई हेर्ने, साङ्गठनिक विषयलाई हेर्ने कुरामा
समस्या तपाईँहरू भइरहनु भएको छ।
दोस्रो चाहिँ एकदमै अन्यायपूर्ण, विभेदपूर्ण भयो।
हामीले ग्रुपभित्र चाहिँ अवसर एक थरीले पाएको पाए गर्ने, अर्को थरी रमिते भन्ने।
त्यो सहमतिलाई कसरी चाहिँ नि भत्काइयो मलाई थाहा छैन।
फेरि गुटको कुरा गर्यो भन्नु होला, गुट एक हुन्छ नि यहाँबाट।
पुराना अवसर पाएकालाई अवसर दिने होइन, अवसर नपाएकाले अवसर पाउन् के।
समूह पनि ठिक चलेको छैन भन्ने नै आवाज उठेर नि।
समूह ठिक छ।
नेताहरूले भन्ने त्यही हो, समस्या त छ, हामीलाई थाहा छ होइन, समस्या सुरु भइसकेको छ।
तपाईँहरू सामान्य रूपमा लिने कुरा गर्नुहुन्छ त बाहिर कार्यकर्ताको बिचमा जुन किसिमको उत्साह, उमङ्ग र ऊर्जा थियो त्यो ऊर्जा शिथिल भएको छ।
नेपाल चाहिँ नि भ्रष्टाचारकै काण्डै काण्डले विभूषित भएको छ।
एकपछि अर्को काण्डहरू सार्वजनिक हुँदै आउने र अहिले हामी नेपाली कांग्रेस आफै सरकारमा हुने, पार्टीको सभापति आफै एउटा समूहको संरक्षक जस्तो हुनुभयो।
अब एनसेलमा त व्यापक करप्सन भएको छ। अब देशको ठुला घरानाहरू राजनीतिक संरक्षणका आधारमा, अझ विशेषतः सरकारमा बसेको हाम्रो पार्टी र अर्को पार्टी जो सरकारमा बसेका छन् उनीहरूले नैतिक रूपमा यसको जिम्मा लिनुपर्छ। के छ भने अब गत आम चुनाव पछाडि हाम्रो समूहको, अब नेपाली कांग्रेसमा दुईवटा समूह छ, तपाईँहरूलाई थाहै छ क्लियरली, एउटा शेरबहादुर दाईको समूह, एउटा डाक्टर शेखर कोइरालाको समूह। हाम्रो समूहको चाहिँ एक्सटेन्डेड मिटिङ भएको थिएन है, र यो चाहिँ अहिलेको यो एक्सटेन्डेड मिटिङ हो। सांसदहरू, प्रतिनिधि सभाका सदस्यहरू र केन्द्रीय सदस्यहरू सहितको यो मिटिङ हो। र यसमा विशेषतः हामीले आफ्ना धारणाहरू राख्ने कामहरू गऱ्यौँ। र मेजोरिटी साथीहरूको धारणा के छ भने अहिले अब राष्ट्रिय सभाको इलेक्सन जुन हुन गइरहेछ, एउटा एजेन्डा चाहिँ त्यो हो। त्यसमा चाहिँ हामीले के राखेका छौँ धारणा भने शेरबहादुर दाईको समूह र हाम्रो समूहको बिचको फरक के होइन। अब हामी चाहिँ जनताको पक्षमा, लोकतन्त्रको पक्षमा र दूरदराजमा भएका जनताहरूको पक्षमा र कार्यकर्ताहरूको पक्षमा उभिने कि नउभिने। विशेषतः के छ भने काङ्ग्रेस पार्टीमा अहिले कस्तो देखियो भने गुटगत आधारमा चाहिँ मान्छेहरूलाई अवसरहरू दिने यो अवस्थाहरू अहिले देखियो। त्यस कारणले हामीले के भनेका छौँ भने जो साथीहरूले अहिले त हामी त कति छौँ र यहाँ 50-100 जना मान्छे होला भित्र होइन, तर देशभरिमा मुलुकभरिमा अब 8 लाख त क्रियाशीलै हुनुहुन्छ, 8 लाख प्लस। अब जो साथीहरूले अवसर पाउनुभएको छैन, बीपी कोइरालाको गिरिजाबाबुको टाइमदेखि अनवरत रूपमा प्रजातन्त्रको निम्ति लड्नुभएको छ, एकपल्ट पनि अवसर नपाएका साथीहरूमध्येबाट अहिलेको 19 जना जुन राष्ट्रिय सभाका उम्मेदवारहरू हुनुहुन्छ त्यो उम्मेदवारहरूमा चाहिँ उहाँहरूलाई अवसर दिनुपर्छ। पटक पटक मन्त्री भएकाहरू, पटक पटक पार्टीमा अवसर पाएकाहरू, पटक पटक चाहिँ तपाईँको यो राज्य सत्तामा बसेकाहरू र अझ विशेषतः हिजो अस्ति 79मा टिकट लिएर हारेकाहरूले चाहिँ यो 19 जनाभित्र अवसर पाउनु हुँदैन। र अहिलेसम्म अवसरबाट वञ्चित हुनुभएका, गाउँमा बसेका उत्पीडित नेपाली काङ्ग्रेसका साथीहरूलाई अवसर दिनुपर्छ भनेर हामीले हाम्रो समूहको अडान र एजेन्डा यो हुनुपर्छ भनेर राखेका छौँ। र हामीले यो पनि भनेका छौँ कि हामीलाई नेताहरूप्रति विश्वास छ तर शङ्का छ, तपाईँहरूले चाहिँ अब कमसेकम हाम्रो हारको फरकपन जनतालाई महसुस हुने गरी गरिदिनु होला भनेर भनेका छौँ। टाइम लिमिटेसन त्यो भित्र 5 मिनटभित्रमा बोल्नुपर्ने कुरा थियो होइन।
कार्य सम्पादनको बैठक पनि बस्दैछ तपाईँहरूको, के हुन्छ यो विषयमा, के एजेन्डा राख्ने भन्ने विषय
होइन, यस यो छलफल हुँदैछ, छलफल जारी छ। अब यसको कन्क्लुजन इलेक्सनमा आउला, महामन्त्रीले तपाईँहरूलाई भन्नु होला होइन। एउटा चाहिँ यो, अब अर्को चाहिँ हामीले त्यहाँभित्र उठेको कुरा के हो भने अब हाम्रो गुटभित्र पनि समस्याहरू भए हो कि। अब विशेषतः शेखर दाई र गगनजीको बिचमा समस्याहरू आयो नि त होइन, सुन्यो नि त होइन, बाहिर सुन्यो। अब यो लुकाएर नै हुँदैन होइन, यो लुकाएर पनि हुँदैन। र आम साथीहरूको भनाइ के छ भने यो त्यहाँ जो मान्छेहरू छौँ हामी हिजो चाहिँ 14औँ अधिवेशनमा जो लडेका थियौँ, सँगै लडेका थियौँ, ती साथीहरू अब हामीले त अरू साथीहरू जुटाउने पो हो त, हाम्रो टिम फुटाउने होइन होइन। त्यस कारणले गर्दाखेरि अब शेखर कोइराला बिनाको यो समूह र गगन थापा बिनाको यो समूह चाहिँ अपुरो समूह हुन्छ भन्ने धारणाहरू त्यहाँ प्रस्तुत रूपमा आएका छन्। हामीले त्यो चाहिँ सशक्त ढङ्गले भित्र राखेका छौँ र उहाँहरूले चाहिँ होइन समस्या छैन भन्नुभएको छ, तर नेताहरूले भन्ने त्यही हो, समस्या त छ, हामीलाई थाहा छ होइन, समस्या सुरु भइसकेको छ। त्यस कारणले यसलाई चाहिँ समस्यालाई हल गर्नुपर्छ भन्नेमै आम नेताहरूको साथीहरूको त्यतैतिर गएको छ।
राष्ट्रिय सभामा तपाईँहरूको लगभग 10 जना मध्ये तपाईँहरूले यतिजना चाहिँ हाम्रो चाहिँ माग्ने भन्ने छ नि, तपाईँहरूको भागमा चाहिँ यति भाग चाहियो है हामीलाई भन्ने कुरा उठाउने भन्ने थियो, त्यो विषयमा छलफल भएको छ?
19 जना। होइन, अब हामी चाहिँ पहिलादेखि नै हाम्रो समूहको होइन, हाम्रो समूहको पहिलादेखि नै यति पर्सेन्ट भन्ने नभन्ने भन्ने छ होइन।
त्यो समूहहरूले, तपाईँको समूह,
तर अब न्यायोचित ढङ्गले डिस्ट्रिब्युसन हुनुपर्छ भन्ने सबैको धारणा त्यो छ अहिलेको चाहिँ। अब न्याय भनेको यसो नि, अब न्याय भनेको चुनावमा पाएको मतलाई नै बेस मान्दा पनि भयो होइन। एभरेज मत महामन्त्री र सभापतिले पाएको मत हेर्ने हो भने त उहाँहरूको बराबरै मत छ नि हाम्रो पनि होइन। तयार हुनु न ठिकै छ, उहाँहरूले दिनु भएन भने अब हाम्रो नेताहरूले लड्नु होला नि त।
तपाईँहरूको बैठक सार्ने कुरा गरिरहनु भएको छ कि सभापतिज्यूले चाहिँ बैठक सार्ने कुरा गरिरहेको छ, त्यो पहिल्यै तय भएको बैठक।
महासमितिको बैठक होइन, महासमितिको बैठक सार्नु हुँदैन भन्ने हाम्रो अडान हो होइन।
हजुर, यस विषयमा के छ?
अहिले के देखिन्छ भने काङ्ग्रेस पार्टीमा अब यो आम कार्यकर्तासँग फेस गर्नको निम्ति समस्या भएर महासमितिको मिटिङ सार्ने भन्ने हामीले सुनिरहेका छौँ। हाम्रो भनाइ के छ भने महासमितिको मिटिङ सार्नु हुँदैन, देशभरिका आम कार्यकर्ताको भनाइ होइन त्यहाँ चाहिँ राख्न दिनुपर्छ, फेस गर्नुपर्छ भन्ने हाम्रो भित्र पनि त्यही कुरा भइरहेछ। त्यो कुरो खास यस्तो छ क्या, 5 मिनट जम्मा एकजना मान्छेले जम्मा 5 मिनट उठाउने होइन।
काण्डहरूको विषयमा जस्तो सरकारको चाहिँ काम कारबाहीको बारेमा छलफल भएन,
त्यस कारण त्यो एजेन्डाहरू चाहिँ साथीहरूले बाँड्दै हुनुहुन्छ। अब मेजर एजेन्डाहरूलाई हामीले अहिले हिट गऱ्यौँ होइन।
तपाईँले के भन्नुभयो?
होइन, मैले अहिले राखेको कुरा राखिदिएँ, मैले राखिदिएँ नि तपाईँलाई भनिसकेँ त
के हो
होइन। मैले त अस्तिदेखि धारणा राखिरहेको छु नि। अब एनसेलमा त व्यापक करप्सन भएको छ। अब देशको ठुला घरानाहरू राजनीतिक संरक्षणका आधारमा अझ विशेषतः सरकारमा बसेको हाम्रो पार्टी र अर्को पार्टी जो सरकारमा बसेका छन् उनीहरूले नैतिक रूपमा यसको जिम्मा लिनुपर्छ र एनसेल घोटालालाई चाँडोभन्दा चाँडो यसलाई चाहिँ निराकरण भनेको अब आयोग गठन त त्यो टालटुल कुरा हो होइन। यसको यथार्थ बाहिर ल्याएर राज्यलाई ट्याक्स छली भएको छ, त्यो ट्याक्स चाहिँ नियमअनुसार असुल उपर गर्नुपर्छ भन्ने।
भनेको यो आयोग जुन छानबिन आयोग भनौँ, छानबिन समिति बने यसले काम गर्दैन।
तपाईँले हेर्नुहोस् न, घटनाक्रम हेर्नुहोस्, मदन भण्डारीको हत्याकाण्ड, दरबार हत्याकाण्डदेखि लिएर अहिलेसम्म जब आयोग बन्छ बुझ्नुहोस् त्यो चाहिँ अस्ति सुनकाण्ड त्यो ओलजोल गर्नलाई बनेको, यो ढाकछोप गर्नलाई गरेको, यसमा राज्य संयन्त्रमा बसेका मान्छेहरूको ठुलो चलखेल छ। यसको घोर भर्सना हामीले गर्नुपर्छ।
हस्, धन्यवाद। ठिकै छ साथीहरू, ल हस्, thank you.
Thank you.
चुनावमा चाहिँ पराजित भएका उनीहरूलाई चाहिँ रोक्ने भन्ने हो।
योभन्दा अगाडि 14औं महाधिवेशन पछाडि नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्व आइसके पछाडि स्थानीय सरकारको एउटा चुनाव, संसदीय प्रतिनिधि सभाको चुनाव, राष्ट्रिय सभाको चुनाव, तिनवटा चुनावको यसले उम्मेदवारी छनौट गर्ने काम गर्यो। र तिनटै उम्मेदवारी छनौट गर्ने काम गर्दाखेरि एउटा यसले कुनै मापदण्ड बनाएन अथवा हामीले मापदण्ड अनुसारले गर्न सकेनौँ। दोस्रो चाहिँ एकदमै अन्यायपूर्ण, विभेदपूर्ण भयो। पार्टीभित्रको मुख्य नेतृत्व पार्टीको सभापतिले सबैसँग न्यायपूर्ण व्यवहार गर्नुपर्ने ठाउँमा पार्टीको सभापति आफै एउटा समूहको संरक्षक जस्तो हुनुभयो। आफ्नो समूहकोमा जो छ उसको लागि एउटा व्यवहार, जो आफ्नो समूहमा छैन वा जसले हिजो अधिवेशनमा आफूलाई मत दिएन उसलाई हेर्ने अर्को नजर। सभापतिभन्दा बाहेकको बाँकी रहेले त्यो गर्ने कुराहरू एउटा स्वाभाविक होला, तर सभापतिले यस्तो गर्नुभयो। त्यस कारणले गर्दा यो पटकको राष्ट्रिय सभाको निर्वाचनमा दुईवटा कुरामा एकदम प्रष्ट हुनुपर्छ भन्ने आज हामीले छलफल गरेको। एउटा मापदण्ड, नेपाली कङ्ग्रेसको तर्फबाट राष्ट्रसभामा जाँदै गर्दा राष्ट्रसभाको जुन स्पिरिट छ, संविधानको जुन स्पिरिट छ, यी सबै कुराहरूको आधारमा जो साथीहरू राष्ट्रसभामा जान योग्य हुनुहुन्छ, जसले अहिलेसम्म मौका पाउनु भएको छैन, जसले योभन्दा अघिल्लो निर्वाचनमा भाग लिनुभएको छैन, ती साथीहरू जाने कुरा एउटा। र दोस्रो कुरा भनेको चाहिँ न्यायपूर्ण कुरा। यो समूहले यति पाउनुपर्छ उति पाउनुपर्छ भन्ने भन्दा पनि सभापति चाहिँ यो पटक राष्ट्रिय सभाको टिकट बाँड्दै गर्दाखेरि सभापति सिङ्गो काङ्ग्रेसको सभापति बन्न सक्नुहुन्छ सक्नुहुन्न। सभापति सिङ्गो काङ्ग्रेसको सभापति बनाउने हो र हाम्रो तर्फबाट हामीले त्यसका निम्ति प्रेरित गर्ने, दबाब दिने काम यसमा गर्नुपर्छ भन्ने आज हामीले एउटा विषय यसमा छलफल गरेको। दोस्रो विषय महासमितिको बैठकको बारेमा छलफल हो। महासमितिको बैठक समयमा गर्नुपर्छ भन्ने त भएन नै। त्यसबाहेक महासमितिको बैठकले राजनीतिक कुरामा, साङ्गठनिक कुराहरूमा आजको दिनमा दिशानिर्देश गर्ने कुराहरू के हुन सक्दछन्, के के छन् भन्ने बारेमा प्राथमिक छलफल मात्रै भयो। यसको बारेमा थप छलफल गर्ने भनेर हामीले सल्लाह गरेका छौँ। र अर्को तेस्रो आज हामीले छलफल गरेको महत्त्वपूर्ण विषय भनेको चाहिँ सुशासनको विषयमा हो। एकपछि अर्को काण्डहरू सार्वजनिक हुँदै आउने र अहिले हामी नेपाली कङ्ग्रेस आफै सरकारमा हुने, हामी सरकारमा भएको बेलामा एकपछि अर्को यस्ता काण्डहरू सार्वजनिक हुँदै आउँदै गर्दाखेरि चाहिँ यी विषयहरूलाई सामान्य रूपमा हामीले लिनु हुँदैन। यसका बारेमा नेपाली कङ्ग्रेस पार्टीभित्र एउटा खालको ठुलो सङ्गठित ढङ्गले यो विषयहरूमाथि चाहिँ हामीले यो विषयहरूमा एउटा दबाब सृजना गर्नुपर्छ भन्ने बारेमा त्यसमा पनि हामीले प्रारम्भिक छलफल गरेका छौँ, कसरी गर्ने के गर्ने भन्ने बारेमा। सुशासनको विषय, एकपछि अर्को काण्डहरू, यी विषयहरूका सन्दर्भमा पार्टीभित्रै कसरी लडेर जाने, यसलाई कसरी शुद्ध बनाउने, हामी सरकारमै छौँ, सरकारमा भएको साथीहरूले कुन ढङ्गले यो विषयलाई लिने, यी बारेमा प्रारम्भिक छलफल गरेका छौँ। थप छलफल आगामी दिनमा गर्छौँ।
त्यो आन्तरिक व्यवस्थापनको विषय पनि उठ्यो नि त्यहाँनिर, होइन?
ल, अब आन्तरिक व्यवस्थापन भन्नाले
आन्तरिक व्यवस्थापन भनेको यो समूहमा पनि त्यो व्यवस्थापन चाहिँ सही रूपमा हुन सकेन भने त्यो आवाज उठेर भयो नि।
यस्तो, हामी आजको छलफलमा हामी सबैले के कुरालाई यो एक प्रकारले स्वीकार गरेको हो अथवा सबैले व्यक्त गरेको भने हाम्रो भित्र संवादको एकदमै धेरै ठुलो कमी भयो। हामी आफ्नो बैठकै आज हामी महिनौपछि बसिरहेका छौँ। हामी संवाद एकअर्कासँग गर्ने संवाद, समूहमा गर्ने संवाद, सांसदहरूसँग गर्ने संवाद, केन्द्रीय समिति बसेको साथीहरूसँग गर्ने संवाद, अझ योभन्दा बाहिर सयौँ साथीहरू हुनुहुन्छ, उनीहरूसँग गर्ने संवादमा असाध्यै कमी भयो। संवाद जहाँ संवाद कम हुन्छ, संवाद कम भइसकेपछि त्यहाँभित्र चाहिँ धेरै खालको असमझदारीहरू विकास हुन्छ। त्यसैले अब यो यसलाई बस्ने कुरालाई पनि अत्यन्त नियमित बनाउने र हाम्रा बिचमा कतिपय विषयहरूमा हामीलाई विषयहरूलाई हेर्ने कुरा हाम्रा फरक फरक मतहरू हुन्छन्, दृष्टिकोण फरक फरक हुन्छन्, तर एक ठाउँ बसेर छलफल गर्ने कि एकअर्कालाई चित्त बुझाउने कि कतिपय ठाउँमा चाहिँ कुनै न कुनै रूपले निरूपण गरेर जाने कुरामा चाहिँ जानुपर्छ। हामी कम छलफल गर्दाखेरि हाम्रो बिचमा असमझदारीहरू धेरै बनेका हुन्। मूलभूत रूपमा राजनीतिक विषयलाई हेर्ने, साङ्गठनिक विषयलाई हेर्ने कुरामा हामी सबै एक ठाउँमा छौँ, हाम्रो दृष्टिकोण एउटै छ, पार्टीभित्रको सुधारका सन्दर्भमा एउटै छ, सुशासनका सन्दर्भमा एउटै छ, तर कार्यशैलीगत विषयमा कतिपय हाम्रा आफ्ना भिन्न भिन्न तरिकाहरू रहे, हाम्रा कतिपय असमझदारीहरू रहे, यसलाई संवादबाटै हल गर्नुपर्छ। आज बस्न सुरु गरेका छौँ, थप बस्दै जाने भन्ने एउटा निर्कल गरेका छौँ।
अनि 3 घन्टे बस।
हस् ल, thank you very much.
रेगुलर बैठक हो, यसमा हामीहरू पहिले पहिले पनि बसिरहेका हो। अहिले केही दिनदेखि, केही महिनादेखि हामीहरूले बस्न सकेका थिएनौँ, होइन? त यसलाई तपाईँहरूले जसरी मिडियाले लिइरहनु भएको छ त्यति चिन्तित भएर लिनुपर्ने आवश्यकता मैले चाहिँ नै देखाएको छैन है।
अनि चिन्ता त व्यक्त भयो नि त्यहाँनिर। राष्ट्रिय सभा निर्वाचनको कुरा भयो, महासमिति बैठकको कुरा भयो, सरकार सञ्चालनको विषयमा कुरा भयो, चिन्ता भयो त्यहाँनिर।
होइन, त्यो त सुन्नु न, त्यो त होइन, यो विषय त तपाईँहरूले लेखि नै रहनु भएको छ नि, होइन?
अनि त्यो आन्तरिक रूपमा छलफलै हुन छोड्यो भनेर चाहिँ त्यहाँ चिन्ता व्यक्त भयो।
त्यो होइन, आन्तरिक रूपमा छलफल भएको छैन भन्ने कुरा तपाईँलाई कसले भन्यो? त्यही त भन्दैछु, त्यो समस्या तपाईँहरू भइरहनु भएको छ। नेपाली कङ्ग्रेसको एउटा समूहले भनौँ न छलफल गर्दाखेरि तपाईँहरूको कामै नभएको जस्तो मिडिया जुन लागिरहनु भएको छ नि,
भनेको सबै ठिकठाक चल्दैछ भन्ने हो।
होइन? नेपाली कङ्ग्रेस ठिक चलिरहेको छैन, देश ठिक चलिरहेको छैन भन्ने कुरा गरे हामीले।
समूह पनि ठिक चलेको छैन भन्ने नै आवाज उठेर नि त।
अनि
समूह ठिक छ होइन, कसैले उठाउने त पाउँछ नि, मान्छेले उठाउनु पाउँछ, साथीहरूले उठाउनु पाउनुहुन्छ, तर समूह ठिक छैन भन्ने होइन।
त्यो राष्ट्रिय सभाको निर्वाचन जुन सदस्यको निर्वाचन हुँदैछ त्यसमा पटक पटक अवसर पाएका, निर्वाचनमा हारेका उनीहरू चाहिँ अब रोक्नुपर्छ भन्ने हो।
होइन, बेसिकली हामीहरू एउटा क्राइटेरिया बनाऊँ, त्यो क्राइटेरियालाई जे क्राइटेरिया बन्छ होइन, पार्लियामेन्ट्री बोर्डले बनाउने हो नि त क्राइटेरिया त, त्यो क्राइटेरियालाई अगाडि सारेर जाने भनेको छ।
डाक्टर साहब 3 घन्टे बसाइले सम्पूर्ण रूपमा मन माझामाझ भयो, अब समूह व्यवस्थापन भयो।
सभापतिलाई
ए बाबा, पहिले पनि थिएन त्यस्तो डिफ्रेन्सेस। तपाईँहरूले डिफ्रेन्सेस भने केमा? एजेन्डामा होइन, केहीमा पनि छैन।
खै के केमा हो तपाईँहरू बस्नुभयो नि, के मिलाउनु भयो?
एजेन्डामा कुनै पनि डिफ्रेन्सेस छैन हाम्रो।
होइन,
किन चिन्ता
होइन,
महामन्त्रीले त संवाद नहुँदा
के मिलाउनु भयो त
बैठक नै एक दिन
असमझदारी
2 घन्टामा?
पछि सरेको छ त।
छ भन्नुभयो कि,
के होइन?
बैठक नै हिजो गर्ने भन्ने थियो, आज सार्नु।
बैठक हिजो गर्ने भने महामन्त्रीजी हुनुहुन्न थियो, अनि सर्यो त्यो त।
होइन, महामन्त्रीले त के भन्नुभयो भने हामीबिच
सल्लाह, सुन्नु न, सल्लाह भएन,
सल्लाह भएन, त्यही भएर यसमा
समझदारी
छलफल भएन,
जान सक्दिनँ भनेर उहाँले
संवाद कम हुँदा
त्यो
भन्नुभयो नि त।
समझदारी पनि भएन भन्नुभएको छ नि त।
छलफलका एजेन्डामा पनि कुनै छलफल भएन, एकलौटी रूपमा तपाईँले बोलाउनु भयो भनेर असन्तुष्टि त्यहीँनिर छ।
एजेन्डामा सुन्नुहोस्, तपाईँहरू धेरै बुजुर्ग हुनुहुन्छ, जान्ने हुनुहुन्छ, मैले धेरै भनिरह, सुन्नुहोस् न, म भन्दैछु
होइन, यो हामीले भन्या भन्दा पनि।
डाक्टर साहब तपाईँबाट चाहन्छौँ के भन्नुहोस् न, के चाहिँ हो,
के छ भने एजेन्डामा महामन्त्रीजी र मेरोमा कुनै एक ऊ पनि फरक छैन, एक इन्ची पनि फरक छैन।
केमा हो त प्रक्रिया?
हो, के हुन्छ भने उहाँको उमेर मेरो उमेर फरक छ, उहाँको सोचाइ मेरो सोचाइ, उहाँको स्टाइल अफ फङ्सनिङ मेरो स्टाइल अफ फङ्सनिङ फरक छ। त्यो स्वाभाविक हो।
स्पिड पनि हो।
तपाईँहरू दुईजनाको मिल्छ मिल्दैन नि, स्टाइल अफ फङ्सनिङ डिफ्रेन्ट हुन्छ, त्यसले मात्रै हो। अदरवाइज एजेन्डामा हामीहरूको कुनै पनि डिफ्रेन्सेस छैन। ल।
हस्, धन्यवाद।
समग्र रूपबाट अहिलेको राष्ट्रिय परिस्थितिमा जुन जटिलता र चुनौतीहरू छन्, एउटा महत्त्वपूर्ण पक्ष त्यो भयो।
र दोस्रो, पार्टीको आन्तरिक व्यवस्थापन र त्यसमा गर्नुपर्ने सुधार सम्बन्धमा हामी पार्टीभित्रको जो सुधारवादी आन्दोलनमा निरन्तर सक्रिय रहौँ, हामीले लिनुपर्ने भूमिका कस्तो हो भन्ने विषयमा अहिले छलफलकै क्रममा छौँ। एक दोस्रो चाहिँ के भने महासमिति चाँडै गर्ने भन्ने जो हाम्रो अहिलेसम्मको तय छ, त्यो महासमितिमा हामीहरूले हाम्रो समूहबाट पार्टी रूपान्तरण, पार्टीभित्र वैचारिक पुनर्जागरण र यसमा सशक्त सुधार अभियानलाई सँगसँगै चाहिँ नि देशले जनताले अहिले भोगिरहेको समस्याहरू र गरेका चाहनाहरूलाई प्रतिनिधित्व गर्ने गरेर हाम्रो वैचारिक प्रस्तुति हुनुपर्छ भन्ने एउटा हो। अर्को चाहिँ यसबाहेकका अब अहिले राष्ट्रिय सभाको पनि कुराहरू आइरहेछ। राष्ट्रिय सभामा को हुने के हुने व्यक्तिगत रूपबाट भन्दा पनि एउटा निश्चित मापदण्डको आधारमा, यो मेरो मान्छे तेरो मान्छे भन्दा पनि अहिलेको राष्ट्रिय आवश्यकता र राजनीतिक अवस्थालाई हेरेर मापदण्डको आधारमा होस् भन्ने कुरा साथीहरूले आफ्नो आफ्नो ढङ्गले राख्दै हुनुहुन्छ। अहिले भर्खर प्रारम्भ भनौँ कि अलिकति आधा आधी पुग्यो।
के हो त्यो मापदण्ड भनेको चाहिँ के हो?
कतिजनाले बोल्नु त
मापदण्ड भनेको त बसेर सल्लाह गर्ने कुरा हो, कस्तो मान्छेलाई राष्ट्रिय सभासद बनाउने। अब हामी हिजो चुनाव लडेकालाई फेरि पुनः अवसर दिने कि नदिने, हिजो समानुपातिकमा भएकोलाई अवसर दिने कि नदिने, यी धेरै चिजहरू आपसमा छलफल गरेर लिन्छन्, निष्कर्ष होला।
नयाँलाई अवसर।
तर एउटा निश्चित क्राइटेरियाको आधारमा होस्, कुनै नेता अथवा कुनै व्यक्ति या ग्रुप र समूहको मनपर्ने या नमनपर्ने आधारमा त्यस्तो गरिनुहुन्न भन्ने अहिलेसम्म साथीहरू होइन।
त्यो भाग पनि होला नि त, भाग यति भाग भन्ने पनि।
भाग हुँदाखेरि पनि योग्य मान्छे हुनु पर्यो। भागको नाममा जसलाई जो जो मन पर्यो त्यो राखेर एकछिन उहाँहरू क्षणिक तुष्ट त हुनुहोला, सन्तुष्ट पनि हुनुहोला, तर अहिले राष्ट्रिय रूपबाट जुन खालको चुनौती छ, निरन्तर रूपबाट बढिरहेको भ्रष्टाचार जुन छ, जे नेपाली जनतामा देखेको आम असन्तुष्टि र निराशा जुन छ र लोकतान्त्रिक पद्धति र विचार विधिको शासनमा जो विचलन आएको छ, दण्डहीनताले पराकाष्ठा नागेको छ, त्यो कुरालाई हामीले काङ्ग्रेसभित्रबाट एउटा सशक्त नेतृत्वको अभियान सञ्चालन गर्नुपर्छ। पार्टी सुधारको अभियन्ताको रूपमा यो समूह अगाडि बढ्नुपर्छ भन्ने नै आजको छलफलको सेरोफेरो हो।
अनि तपाईँको त्यो पुस 16 गते नि महासमिति बैठक,
यही पार्टीभित्र पनि अलिकति फाटो आयो भन्ने, यही गुटभित्र पनि अलिकति यो समूहभित्र पनि भन्ने कुरा छ नि।
के अरे त्यस्तो कुनै गुटभित्र फाटो आएको छैन। हामी लोकतन्त्रवादी हौँ। लोकतन्त्रवादी भनेकै वाद प्रतिवाद र संवादको प्रक्रिया हो। विचारहरू आउँछन्, विचारमा विमति हुन्छन्, कहिलेकाहीँ व्यक्तित्वको घर्षण र असन्तुलन पनि देखिन्छ, तर त्यसलाई चाहिँ नि छलफल र सहमतिद्वारै टुङ्ग्याउनुपर्छ। त्यो प्रयत्नमा निरन्तर रूपबाट हिजो पनि म थिएँ, अहिले पनि त्यसमा लागिरहेको छ।
त्यो पुस 16 गते नै महासमिति बैठक हुनुपर्छ भन्ने हो, सार्ने कुरा छ
सरकारको कामकाजको बारेमा समीक्षा भयो कि भएन, जस्तो उठे विभिन्न काण्डहरू पनि उठिरहेछन् यस विषयमा।
होइन, अब हामीले कतिचोटि सार्ने, अब अहिलेको राष्ट्रिय जुन परिस्थिति छ त्यो हिसाबले तोकेकै मितिमा अधिवेशन हुनुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो।
कि
अब छलफलले हामी अन्तिम रूपमा के निष्कर्षमा पुग्छौँ थाहा छैन। तपाईँले के भन्नुभएको थियो?
यो काण्ड छ नि जस्तो सरकारको बारेमा कामकाजको बारेमा कुराकानी भयो कि भएन, जस्तो पछिल्ला काण्डहरू एनसेल काण्डहरू दोहोऱ्याएको छन् यस्तो।
अब अहिले त के भयो भने हुन त यो काण्ड यही सरकारले मात्रै ल्याएको काण्ड होइन, तर नेपाल चाहिँ नि भ्रष्टाचारकै काण्डै काण्डले विभूषित भएको छ। विभूषित भनेको एकदम सिँगारिएको छ। एकपछि अर्को भ्रष्टाचार काण्ड आउँछन्, कुनै पनि अन्तिम टुङ्गोमा पुग्दैन, कारवाही हुन्छ भन्छन्, समिति गठन हुन्छन्, निराकरण र निष्कर्ष पुग्दैन। त्यसमा चाहिँ नि नेपाली कङ्ग्रेसले अब आउने दिनमा सिँगै नेपाली कङ्ग्रेसले भ्रष्टाचार विरोधी सशक्त अभियान लिएर चाहिँ नि महासमितिबाट पारित गरेर जनतामा जानुपर्छ। अहिलेको सबभन्दा ठुलो समस्या र जनतामा देखिएको आक्रोशको एउटा मूल आधार चाहिँ त्यो पनि हो। हरेक कार्यकर्तामा के एउटा भाष्य पुर्याइएको छ भने कुनै पनि मन्त्री भएका यी नेता हुनेहरूले बोराका बोरा पैसा समातेर थुने के अरे राखेका छन् भन्छन्। यदि त्यस्तै हो भने नेपाली कङ्ग्रेसकै नेतृत्वमा बोराका बोरा पैसा एक्सपोज हुने गरेर 500 र 1000को नोट चाहिँ नि विमुद्रीकरण गरौँ न, त्यो अभियान काङ्ग्रेसले सुरु गरोस् र अहिलेसम्मका भ्रष्टाचारका केसहरू सबैको चाहिँ नि अन्तिम छानबिन र यो छानबिन पनि अहिले जुन खालका छानबिन समिति गठन हुन्छ नि त्यसमा कति विश्वास गर्ने कति अविश्वास गर्ने अहिले परिणाम नआए त म बोल्दिनँ। यो प्रथम ग्रासै मक्षिका पाते भन्छ नि, पहिलो घाँसमै झिँगा परे जस्तो समितिहरू गठन गरेर के हुन्छ?
अनि त्यो
यसलाई चाहिँ नि निष्पक्ष पारदर्शी रूपबाट सर्वोच्च अदालतको कुनै पूर्व प्रधान न्यायाधीश, या न्यायाधीश राखेर। या नेपालमा छैनन् मान्छेहरू।
त्यो क्याबिनेट फेरबदल गर्ने विषयमा पनि कुराकानी भयो,
सुन्न न, अब धेरै यस्ता मान्छेहरू छन् जो निष्पक्ष रूपले चाहिँ नि अगाडि बढ्न सक्छन्, त्यस्तो मान्छेहरू राखेर गरौँ, सबैलाई विश्वास हुने गरेर। क्याबिनेट रिसफलको कुरा अहिले केही कुरा पनि चलेको छैन, त्यसमा हामी प्रवेश गरेका छौँ।
कसैले उठाउनु भएन? कसैले उठाउनु भएन?
तर सरकारको उपस्थिति काङ्ग्रेसको देखेन प्रभावकारी भन्ने कुरा चाहिँ केही साथीहरूले भन्नुभएको छ।
मूलत औपचारिक रूपबाट कुनै पनि एजेन्डा प्रस्तुत गरिएन, समसामयिक भनियो होइन, अथवा शेखर दाइले बोल्दा समसामयिक विषयमा भन्नुभयो। अब तथापि पनि एजेन्डाहरू चाहिँ आसन्न महासमितिको बैठक, त्यसपछि राष्ट्रिय सभाको निर्वाचन र ग्रुप व्यवस्थापन, यी तिनटै विषय चाहिँ जहाँसम्म लाग्छ मैले आफूले बोल्दा पनि भने यी तिनवटा विषय चाहिँ आजका छलफलका मुख्य विषय हुन सक्छन्। अब त्यसमा सबभन्दा पहिलो कुरा त महासमितिको बैठक। महासमितिको बैठकमा औपचारिक रूपबाट आउने चाहिँ प्रतिवेदनहरू माथिको छलफल। अब औपचारिक प्रतिवेदन भनेको एउटा साङ्गठनिक, एउटा राजनीतिक, एउटा विधान सम्बन्धी होइन, यी सबै कुराहरूमा छलफल हुने हो। त्यसमा चाहिँ हाम्रो धारणा के, साङ्गठनिक विषयमा आन्तरिक अव्यवस्था छ, भातृ संस्थाको भद्रगोल छ, भातृ संस्था गठनको चाहिँ वैधानिकतामा प्रश्न उठेको छ होइन, ती विषयहरूमा चाहिँ नि हाम्रो धारणा के हुने अथवा पार्टीकै पनि अग्रसरता के हुनुपर्ने,
आजको त्यो निष्कर्ष चाहिँ के हो त भन्ने,
अब निष्कर्ष त अब अन्तिममा थाहा आउने होला। र अर्को, राष्ट्रिय सभाको निर्वाचनमा पार्टीले पठाउने अथवा चुनाव लडाउने व्यक्तिहरूको क्राइटेरिया के? 48 सालदेखि अहिलेसम्म निरन्तर चुनाव लडेका छन्, 7-8 पटक चुनाव लडेका छन्, अवसर पाएका छन्, कोही समानुपातिकमा गएका छन्, कोही चुनाव लडेका छन्, कोही पार्टीकाहरू अवसर पाएका छन्, तिनै मान्छेहरूको चर्चा अहिले छ। पार्टीले गर्ने न्याय त्यही हो, अवसरको न्यायोचित वितरण त्यही हो, र पार्टीको धारणा के हुने त्यसमा, पार्टी कसरी प्रस्तुत हुने र पार्टीलाई सही ठाउँमा अवसर नपाएका व्यक्तिहरूलाई न्यायोचित अवसर दिनका निम्ति चाहिँ नि पार्टीलाई चाहिँ क्राइटेरिया बनाउनका निम्ति समूहले कसरी चाहिँ नि तयार बनाउने, त्यो भयो राष्ट्रिय सभाको सन्दर्भमा। अब ग्रुप व्यवस्थापन भने चाहिँ त्यही हो, ग्रुप व्यवस्थापन पनि भूमिकाको वितरणको कुरा आउँछ। र अर्को कुरा चाहिँ के हो भने ग्रुपभित्रका कतिपय साथीहरूको कुरा मिल्दैन। गिर्जाउले पनि व्यवस्थापन गर्नुभएको थियो, सुशीलाले गर्नुभएको थियो, शेरबहादुर दाइले झेलिराख्नु भएको छ। ग्रुपभित्रको चाहिँ नि व्यवस्थापनको समस्या उहाँलाई पनि छ। भनेपछि हामीले ग्रुपभित्र चाहिँ अवसर एक थरीले पाएको पाए गर्ने, अर्को थरी रमिते भन्ने
त्यो ग्रुप व्यवस्थापन भनेको यता पार्टी सभापतिबाट भन्न खोज्नु भएको हो कि यता नेता शेखर कोइरालाबाट भन्नुभयो?
समग्र ग्रुप व्यवस्थापन भने त होइन, यही समूहकै कुरा हो नि ग्रुप व्यवस्थापन त। अनि कतिपय व्यक्तिहरू सार्वजनिक रूपबाटै पार्टीका नेतालाई गाली गर्दै हिँड्ने कतिपय व्यक्तिहरू, त्यो सुविधा कसले दियो? त्यो त बसेर व्यवस्थापन गर्नु पऱ्यो नि त। के कुरामा चित्त नबुझ्या हो? एउटै समूहमा बसेर काम गरे हो भने त बसेर कुरा गर्नु पऱ्यो। यस्ता कुराहरू पहिला पनि हुन्थे, हिजोदेखि हुँदै आएका छन्। ती कुराहरू बसेर छलफल गरेर व्यवस्थापन गर्नु पऱ्यो नि, कि त विशेष सुविधा प्राप्त भन्नु पऱ्यो।
अनि त्यो राष्ट्रिय सभासँग पनि जोडियो यो ग्रुप व्यवस्थापन भन्ने कुरा, राष्ट्रिय सभाको सदस्य।
होइन, त्यो होइन, राष्ट्रिय सभाको चाहिँ पार्टीका साथीहरूलाई गर्ने अवसरको न्यायोचित वितरणसँग जोडियो, त्यो चाहिँ समग्र पार्टीको कुरा हो, त्यो चाहिँ पार्टीको।
त्यसमा तपाईँले त्यो अघि भने जस्तै त्यो 48 सालदेखि पटक पटक निर्वाचित भएका, निर्वाचनमा लडेका, अवसर प्राप्त गरेका उनीहरू चाहिँ यो पटकको यो राष्ट्रिय सभा सदस्य निर्वाचनमा सहभागी हुन पाउँदैनन् भन्ने हो।
र अर्को त्यसमा होइन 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 हो, सहभागी गराउनु हुँदैन, किनभने उहाँहरूको कार्य सम्पादन मुलुकले हेरेको छ, पार्टीले हेरेको छ। के चमत्कार गर्नुभयो उहाँहरूले? हिजो बार बार अवसर पाउँदा मुलुकका लागि, डेमोक्रेसीका लागि, पार्टीका लागि के चमत्कार गर्नुभयो? कार्य सम्पादन सबभन्दा खराब छ, राजनीतिक जागिर खाए जस्तो छ। अनि अहिले चाहिँ फेरि अवसर दिनुपर्ने कारण के हो? त्यो स्पष्ट चाहियो नि त कारण।
अनि यो विषयमा के पार्टी सभापतिले दबाब बढाउने हो?
पार्टी सभापतिलाई अब यहाँ त उपसभापति महामन्त्रीहरू पनि हुनुहुन्छ नि त, केन्द्रीय समितिका कार्य सम्पादनका नेताहरू हुनुहुन्छ, उहाँहरूले यो विषयमा जिब्रो नचपाइकन स्पष्ट कुरा गर्नु पर्यो। पार्टीलाई चाहिँ त्यो ठाउँमा उभ्याउनु पर्यो, सही ठाउँमा उभ्याउनु पर्यो।
होइन, छलफलको विषय विशेष गरेर चाहिँ नि यो महासमिति बैठक जुन हामीले तोकेका छौँ, केन्द्रीय कार्य सम्पादन समितिले तोकेको चाहिँ जुन पौषको 16बाट सुरु गर्ने भनेको छौँ, त्यसमा चाहिँ नि एजेन्डाहरू के के राख्ने भन्ने कुरामा छलफल छ।
हो,
ठ्याक्कै त्यही हो।
जो टिम त एक भयो नि अब,
कहिले अनेक थियो र?
होइन नि, त्यो 3 घन्टाको बैठकपछि एक भयो, त्योभन्दा अगाडि अनेक थियो भन्ने कुरो थियो।
कहिले अनेक थियो र? अनेक त छैन। होइन होइन, त्यो त मिडियाले अनेक थियो भनेर लेखिदियो भने अनेकै हुन्छ। एक छ भने तपाईँले आजबाट लेखिदिनु भयो भनिदिनु भयो भने एकै भइहाल्छ।
एजेन्डा चाहिँ के छ त?
सारभूत रूपमा एकै छ नि फेरि।
सारभूत रूपमा एकै छ।
पार्टी नै एक छ कि समूह यो गुट मात्र?
पार्टी पनि एकै छ नि, कहाँ फुटेको देख्नुहुन्छ?
छैन, गुट एक छ होइन, गुटमा केही छैन।
गुट पनि एक छ, पार्टी पनि एक छ नि।
माइती घरमा आएको अनुभूति भयो भन्नुभएको थियो गगन थापाले।
मन्त्रीज्यू, राष्ट्रिय सभाको सदस्यको लागि के छ?
होइन, त्यस विषयमा पनि एजेन्डाको रूपमा आएको छ। त्यसमा न्यायोचित हुनुपर्छ, घरिघरि अवसर पाउनेहरूले नै अवसर पाउन हुन्न भन्ने आवाज अहिले उठिरहेछ।
शुक्रबार बस्ने पार्टीको बैठकमा चाहिँ के राख्ने विषयवस्तुहरूबारे?
होइन, त्यसमा त त्यही हो, अहिले जुन मैले भनिसकेँ यिनै विषयमा छलफल हुन्छ।
मन्त्रीज्यू, अहिले कुरा हुँदाखेरि गुटभित्र टुटफुट हुनु भएन भन्ने विषय बढी छ कि त्यो बाहेक के छ?
गुटगुटको कुरा कति गर्ने?
समस्या नै त्यही छ भनिन्छ।
समस्या कहाँ छ? मैले भनिसकेँ त, तपाईँहरूले अनेक छ भने न्युज बनाइदिनु भने अनेकै देखिन्छ बाहिर, होइन एक छ भने न्युज बनाइदिनु एकै देखिन्छ।
भनेको चर्चा बढी
सारभूत रूपमा एक छ होइन। त्यसमा चर्चाभन्दा एजेन्डाहरू के के हुन्, कसरी जाने, त्यो पो हो त।
त्यसका लागि त सबैसँगै भयो नि महासमिति सार्ने
होइन, अहिलेसम्म त आधिकारिक रूपमा आएको छैन। तपाईँहरूकै मिडिया देखेर मैले पढे आउँ, हेरे आउँ होइन, तर आधिकारिक रूपमा अहिले सार्ने भन्ने विषय आएको छैन।
शेखर समूहले पनि प्रस्ताव नै गर्यो भन्ने पनि
कहाँबाट प्रस्ताव हुने हो भने के कहाँबाट प्रस्ताव छ? होइन, अहिले धारणा बनिसकेको छैन। हामी त यो एजेन्डा के के राख्ने भन्ने कुरो पो भनिरहेको छ त। सार्ने कुरो भए एजेन्डामा किन छलफल गर्थ्यौँ?
धारणा बनाउन बस्या हो
तेरिका महासमितिमा के के एजेन्डामा छलफल गर्न सकिन्छ त भन्ने फिडब्याक दिनको लागि अहिले छलफल।
तपाईँहरूको खास एजेन्डा चाहिँ के के हुनुपर्छ भन्ने
मैले अघि नै भनिसकेँ त कि चाहिँ नि यसमा यो नजिकै आइराखेको जुन छ यो राष्ट्रिय सभा, त्यसमा न्यायोचित हुनुपर्छ र पटक पटक अवसर पाएकाहरूभन्दा कहिल्यै अवसर नपाएकाहरूले चाहिँ अवसर पाउनुपर्छ, प्राथमिकता पाउनुपर्छ भन्ने कुरा राम्रोसँग एजेन्डाको रूपमा उठेको छ र विशेष गरेर अहिले त्यसैमा केन्द्रित छ।
यो गुटको एकमुष्ट
फेरि गुटको एकमुष्ट
गुटको कुरो त्यही हो क्या, आउने घुमे फिरेर बिग्रेको छ त्यहाँ, अनि भत्केको ठाउँको कुरो देखिन्छ क्या त्यो?
छैन,
त्यही हो क्या आउने?
यस्तो छ, जस्तो तपाईँहरूले अवसर आउँदाखेरि चाहिँ तपाईँहरूको संस्थापन इतरको नेता मानिरहनु भएको शेखर कोइराला एक्लै डिल गर्नुहुन्छ, जब बार्गेनिङ गर्नुपर्ने समूहको पावर देखाउनु पर्ने हुन्छ, समूहको बैठक बोलाउनुहुन्छ भन्ने आरोप छ क्या उहाँमाथि? राष्ट्रिय सभाको चुनाव अगाडि
तपाईँहरूले त्यस्तो देख्नुभयो होला, तर त्यस्तो छैन।
ठुलो दबाब दिन मात्र गगनहरू चाहिने
होइन, त्यस्तो पनि होइन।
कोशी प्रदेशमा मन्त्री नियुक्ति गर्दा त्यस्तो भयो भन्ने कुरा पनि छ।
कोशी प्रदेशको अर्कै कथा छ। त्यो केदार कार्कीको सन्दर्भमा सहमति भइसकेकै थियो। त्यो सहमतिलाई कहाँबाट चाहिँ फेरि कसरी त्यो सहमति भत्कियो बिचमा मलाई थाहा भएन। र पछि फेरि केदारजीले त्यो चाहिँ नि त्यो आफ्नै हातमा ल्याउनु भयो।
पार्टीका अरू नियुक्तिहरूमा पनि त्यही भयो भन्ने छ।
यसै बुझौँ। अरू नियुक्ति मलाई थाहा छैन। केदार कार्कीको सन्दर्भमा सहमति भएको थियो।
फेरि
त्यो सहमतिलाई कसरी चाहिँ नि भत्काइयो मलाई थाहा छैन।
फेरि गुटको कुरा गर्यो भन्नु होला, गुट एक हुन्छ नि यहाँबाट।
त्यो गुटको कुरा
विषयवस्तु शेखर दाइले केही राख्नुभयो?
के के राख्नुभयो ठ्याक्कै भनिदिनु न।
होइन, अब अहिलेको समसामयिक राजनीतिक गतिविधिका सन्दर्भमा लामो समय समूहको बैठक बसिरहेको थिएन, समूहको बैठकको विषय उठाउनु भयो।
किन बसेन भन्ने पनि राख्नुभयो होला नि।
होइन, हामीले चाहिँ के हो भने पहिलो त अब महासमितिको बैठक पुस 16देखि 19 तोकिसकेको छ। अब पुस 16देखि 19 ठन्डा जाडो हिउँ पर्छ भन्ने कुरो त्यो बेलामा निर्णय गर्ने बेलामा थाहा छ। भनेपछि कि त्यही बेलामा फागुन पुगा भए हुन्थ्यो र त्यो बेलामा पुस 16देखि 19सम्म भनेर तोकिसकेपछि महासमितिको बैठक तोकिएकै समयमा हुनुपर्छ। राजनीतिक प्रस्ताव, साङ्गठनिक प्रस्ताव, आर्थिक प्रस्ताव, वैदेशिक नीति, नीतिविहीन रूपले काङ्ग्रेस हिँड्न सक्दैन। काङ्ग्रेस 14औं महाधिवेशनमा हामीले नेतृत्व मात्र चयन गऱ्यौँ, नीतिगत निर्णय केही पनि हुन सकेन। महासमितिको बैठक नीति महाधिवेशनको रूपमा रूपान्तरण गरेर केही विषयवस्तुहरू एजेन्डा वाइज बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ एकातिर भने अर्कोतिर हामी राष्ट्रिय सभाको निर्वाचनमा छौँ। राष्ट्रिय सभाको निर्वाचनमा अवसर पाएकाहरूलाई अवसर दिने होइन, अवसर नपाएका पार्टीभित्र त्याग, तपस्या, बलिदानी, निष्ठा, आदर्श बोकेका पुराना कुनै अवसर नपाएका जो निर्वाचनको मैदानमा जान नसक्ने लब्ध प्रतिष्ठित व्यक्तित्व जो संविधानको मर्म र भावना अनुसार हामीले राष्ट्रिय सभा राखेका हौँ, त्यो राष्ट्रिय सभामा त्यस्ता व्यक्तित्वको छनौट होस्। यो चुनाव पटक पटक चुनाव हार्ने, चुनावमा लड्ने र पटक पटक अवसर पाउने, फेरि तिनैले राष्ट्रिय सभामा अवसर पाउने हो भने यो समूहले दरिलोसँग हाम्रो उपस्थिति नहुन सक्छ भनेर भन्न सक्नुपर्छ।
हाम्रो चाहिँ नेताहरूसँग आग्रह होइन।
त्यो विषयमा के भन्नुहुन्छ शेखर दाइले?
अहिले त उहाँले हामीले बोल्ने क्रम जारी छ।
बैठक प्रारम्भ होइन सुरु गर्दाखेरि
सुरु गर्दाखेरि उहाँले अब निकट भविष्यमा महासमितिको बैठक छ, अब भातृ संस्थाहरूका बारेमा अहिले जसरी अन्यल छ, पार्टीभित्रको राजनीतिक गतिविधि अन्यल छ, आर्थिक अवस्था देशको गिर्दो छ, यो सबै परिस्थितिका सन्दर्भमा उहाँले आफ्नो कुरो राख्नुभयो। हामीले आफ्ना विषयवस्तु राख्दा जस्तो भातृ संस्थाहरू हरेक 2 महिना दिन
अनि त्यो राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ पुरानालाई नदोहोऱ्याउने भन्ने हो।
होइन, हाम्रो चाहिँ त्यो हो, पुराना अवसर पाएकालाई अवसर दिने होइन, अवसर नपाएकाले अवसर पाउन् के। कमसेकम लब्ध प्रतिष्ठित व्यक्ति संविधानको भावना मर्म अनुसार जो मान्छेलाई राष्ट्रिय सभामा पुर्याउने लक्ष्य राखेको छ त्यो लक्ष्य अनुसारको मान्छे राष्ट्रिय सभामा पुगुन्। अब निर्वाचन पटक पटक हार्ने, पटक पटक अवसर पाउने, मन्त्री हुने तिनै मान्छेलाई राष्ट्रिय सभामा ल्याउने काम भयो भने यो समूहले दरिलोसँग उपस्थित देखाउनुपर्छ, हुँदैन भनेर भन्नुपर्छ भन्ने हाम्रो
अहिले उहाँ कृष्ण
अहिले खास बैठक केन्द्रित चाहिँ महासमिति र राष्ट्रिय सभामा
भनाइ। महासमिति, राष्ट्रिय सभा, अब मुलुकको आर्थिक अवस्था, भ्रष्टाचारका कुरा छन्, एनसेल काण्ड छन्, अब एनसेल काण्ड देशको अहिलेसम्मको सबभन्दा ठुलो भ्रष्टाचार काण्डका रूपमा देखिया छ।
समूहको विवादको बारेमा के भन्नु शेखर दाइले? सुरुमा समूहभित्रको विवादको बारेमा
हजुर होइन, समूहभित्र केही विवाद छैन। अब बाहिर देखिँदाखेरि बाहिर आउँदा जे जसरी समूहका विवाद आउँछ, तर हामी एक छौँ, एक भएर जान्छौँ, एक भएर 15औं महाधिवेशनमा उपस्थित हाम्रो देखिन्छ, देखाउँछौँ। र तपाईँहरूले यो बाहिर देखिएका समूहका विवादलाई सामान्य रूपमा लिनुहोस् भनेर उहाँले भन्नुभयो। तर हामीले भन्दाखेरि तपाईँहरू सामान्य रूपमा लिने कुरा गर्नुहुन्छ, तर बाहिर कार्यकर्ताको बिचमा जुन किसिमको उत्साह, उमङ्ग र ऊर्जा थियो त्यो ऊर्जा शिथिल भएको छ। त्यसमा कार्यकर्तालाई ऊर्जा दिने गरी तपाईँहरू शेखर कोइराला र महामन्त्री गगन थापाको उपस्थितिमा दरिलोसँग हामी एक छौँ, 15औं महाधिवेशनमा एक भएर प्रस्तुत हुन्छौँ भन्ने सन्देश जाओस्।
त्यो सुन्नु सुन्नु, त्यो राष्ट्रिय सभाको निर्वाचनमा नि पुरानै दोहोरियो भने यो समूह चाहिँ के त्यो निर्वाचन प्रक्रियामै सामेल नहुने भन्ने हो?
तर तपाईँहरूले जस्तो
होइन, पुरानो दोहोरिने भने चाहिँ के भने उसले संसदभित्र राष्ट्रिय सभामा एक्स्ट्रा अर्डिनरी व्यक्तित्व प्रदर्शन गर्ने, एकदम होइन यो मान्छे नभई भएन राष्ट्रिय सभामा फेरि पनि आवश्यक छ भन्ने उसको व्यक्तित्व प्रदर्शन गर्न सकेका छ भने ल्याउँ, होइन भने एउटै मान्छेले अवसरमाथि अवसर, अवसरमाथि अवसर पाउने कुरो, मन्त्री भइसकेकालाई राष्ट्रिय सभामा ल्याउने, फेरि त राष्ट्रिय सभाको नेता बनाउने, यो प्रचलनलाई अन्त्य गर्नुपर्छ। अवसर नपाएकाले अवसर पाउनुपर्छ।
अवसर दिने क्रममा तपाईँहरूको समूहमा पनि छलफल हुने गर्दैन नि, केवल नेताले मात्र सिफारिस गर्नुहुन्छ, त्योभन्दा पहिला मात्र छलफल हुन्छ।
होइन, हामीले
जब सिफारिस गर्ने समय आयो त्यतिखेर चाहिँ एउटा नेताले मात्र सिफारिस गर्नुहुन्छ, त्यसलाई चाहिँ छलफल भयो कि भएन?
त्यो पनि भन्यौँ, तपाईँहरूले यो समूहले जे प्राप्त गर्नुहुन्छ तपाईँको यो समूहभित्रका शीर्षस्थ नेताहरू बस्नुहोस्, तपाईँको बिचमा एउटा सहमति गर्नुहोस् कि नजानी राष्ट्रिय सभामै यो समूहले उम्मेदवारी दिँदैन पनि भन्न सक्नुहोला कि चित्त नबुझे, तर सक्नुहुन्छ भने यी समूह चाहिँ को उम्मेदवार चाहिँ समूहका सबै शीर्षस्थ नेता बसेर निर्णय गरेर दिनुहोस्। यसरी व्यक्ति व्यक्तिले नाम दिने र समूह चाहिँ बिथोलिने काम गर्नुभयो भने यो जसले गर्नुहुन्छ यो चाहिँ कार्यकर्ताले हेरिरहेका छन्, टुलु टुलु हेरेर बसेका छन्, बोलेका छैनन्। तर हामी जस्ता देशभरका कार्यकर्ता हामीले चाहिँ बोलेका छौँ। त्यस कारण तपाईँहरूले कार्यकर्तालाई उत्साह दिने ढङ्गले अब 15औं महाधिवेशनमा हाम्रो नेताहरू मिलेर उम्मेदवारी दिन्छन्, प्रस्तुत हुन्छन् भन्ने सन्देश दिने गरी अगाडि बढ्नुहोस्, हामीले भन्ने चाहिँ त्यही हो।
हस् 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 दाइ।
हस्, धन्यवाद।